नमस्कार, म राब्गे राई, दार्जीलिङ गर्भन्मेंट कलेज स्टूडेंट काउन्सिलका एजिएस र आज हजुरहरू समक्ष यो कतिवटा एडमिसन रिलेटेड कुराहरू गर्न गइरहेको छु है। र आज कतिवटा भुल भ्रान्ति र कन्फ्युजनमा हाल्ने र अन्यलमा हाल्ने कतिवटा अब कार्यहरू भइरहेको छ है, त्यसको कतिवटा क्ल्यारिफिकेसन पनि दिन आएको र कतिवटा उनीहरूले पोइन्ट्सहरू छोडेको छ, त्यसको पनि अब कतिवटा कुराहरू यहाँनिर स्पष्टीकरण दिनुपर्नेछ। र हेर्नुहोस्, आज दार्जीलिङ गर्भन्मेंट कलेजमा एडमिसन चलिरहेको छ धमाधम र अहिले फर्स्ट मेरिट लिस्ट अस्ति 13 तारिक बेलुका 12 बजी आउट भयो र 15 तारिकसम्म यसको अनलाइन फी ई पेमेन्ट गर्ने समय दिएको छ। र यहाँ हाम्रा स्टुडेन्टहरू भन्नु पर्यो भने जुन चाहिँ यो एउटा लोकल र नन लोकलको एउटा के भन्छ डिस्कर्ड है म्याटर एउटा हुन्छ नि कन्सेप्ट लिएर आएको छ, त्यसमा अभियसली हामी स्टुडेन्ट काउन्सिल पनि हामी चाहन्छु कि हाम्रो स्थानीय स्टुडेन्ट्सहरूले चाहिँ ज्यादाभन्दा ज्यादा सिट पाएको हुनुपर्छ भनेर हामी चाहन्छु। तरै पनि कतिवटा टेक्निक्यालिटिसहरू छ, त्यो टेक्निक्यालिटिसहरू हामीले बुझ्नुपर्छ, हामी सेन्सिबल हो मान्छेहरू। र आज यहाँनिर एउटा सब्जेक्ट दार्जीलिङ गर्भन्मेंट कलेजमा एउटा सब्जेक्टमा जोग्राफीमा चाहिँ 17 जनाले एडमिसन पाएका छ प्रपर रूपले, 17 जना, र 17 जनामा 3 जना मात्रै हाम्रोले पायो, अरू सबै नन लोकल्सले पायो भन्ने कुराहरू भइरहेको छ है। र त्यो के हो भन्दाखेरि 17 जनामा म मान्छु यहाँनिर 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 17 जनामा 5 जना यहाँ हाम्रै स्टुडेन्टहरू छ। तर यो फर्स्ट लिस्ट मात्रै हो नि त, किनभने अझै सेकेन्ड लिस्ट आउनु बाँकी छ, थर्ड लिस्ट पनि हुने सम्भावना छ। त्यसले गर्दाखेरि स्टुडेन्टहरूलाई भुल भ्रान्ति कन्फ्युज एउटा प्यानिक मनमा हालिदिने कार्य भइरहेको छ, त्यो चाहिँ बहिनीहरूले साथी सानो भाइहरूले बन्द गर्नुपर्छ त्यो कुरा चाहिँ। किनभने इकोनोमिक्समा छ, इकोनोमिक्समा एकजनाको मात्रै एडमिसन भएको छ, त्यो हाम्रो स्थानीय स्टुडेन्ट हो। अझ इङ्ग्लिसमा त एकजनाको पनि एडमिसन भएको छैन। त्यो एडमिसन नहुँदा के हुन्छ, भोलिको दिनमा अफिसियली एडमिसन क्लोज भएपछि त हाम्रो स्टुडेन्ट काउन्सिलले त हाम्रो स्थानीय स्टुडेन्टहरूको लागि काम गर्छ नि त। यो कुरा बुझ्नुपर्छ उनीहरूले पनि, जे पाए त्यही बोल्नु हुँदैन, जहाँ पनि अफिसियल स्टेटमेन्ट दिनु हुँदैन। स्टुडेन्ट काउन्सिल भनेपछि एकजना व्यक्ति होइन, स्टुडेन्ट काउन्सिलमा टिम छ, सबै टिमले त्यहाँनिर एउटा मिटिङ भएर टिमको एउटा के भन्छ कन्सेन्सस स्टेटमेन्ट हुनुपर्छ। नुक एन्ड टर्नमा सोलो डिसिजन लिएर भुल भ्रान्ति फैलाएर पहाडभरि नानीदेखिको टिचर्सदेखिको स्टुडेन्ट्सदेखिको लिएर पेरेन्ट्सहरूको मनमा डर फैलाउने काम चाहिँ नगरून्। त्यहाँदेखि म्याथमेटिक्स पनि छ यहाँनिर, म्याथमेटिक्समा पनि यहाँनिर एकजना, दुईजना हाम्रै स्टुडेन्ट छ 6 जनामा। यो फर्स्ट मेरिट लिस्ट हो है, सेकेन्ड मेरिट लिस्ट अझै ज्यादा हुन्छ र रह्यो थर्ड मेरिट लिस्ट सम्भावना हुन्छ। त्यो थर्ड मेरिट लिस्ट त हामी स्टुडेन्ट काउन्सिलले मिलाउँछौँ नि त, मिलाइ नै रहेको छु अहिलेसम्म। र फिजिक्समा पनि छ, फिजिक्समा पनि यहाँ 3 जनामा एकजना हाम्रै स्टुडेन्ट छ यो। र यहाँ जुओलोजी छ, जुओलोजीमा सबै 4 जनाको मात्रै भएको छ, सिट रिमेनिङ जुओलोजीमा नभनेको पनि 30-32वटा हुन्छ, तर यहाँ 4 जना छ, 4 जना सबै नन लोकल छ, त्यो म मान्छु। तर यो तपाईँहरूले कसरी रोक्नुहुन्छ? घर घर गएर फर्म नम्बर दार्जीलिङ गर्भन्मेंट कलेजको भन्नु सक्नुहुन्छ? यो त होल वर्ल्डभरि इन्टरनेटमा गएपछि त चाहे इङ्ल्यान्डमा बसेर होस्, चाहे यो अमेरिकामा बसेर होस्, चाहे यो नेपालमा बसेर होस्, सबैले फर्म भर्नु पायो। हाम्रो स्टुडेन्टहरूले घर घर गएर फर्म नम्बर भन्नु सक्नुहुन्छ? जहाँ जुन कुरा लिएर हामीले म्याटर बनाएर हामीले लड्नु सक्नुपर्छ त्यहाँ पो लड्नुपर्छ त। यो हौडे हौडेको हौडे पनि भन्दिनँ, यो एउटा सिरियस म्याटर नै हो, तर जुन एउटा टेक्निक्यालिटी पाराले हामीले जानुपर्छ नि त। हामी त शिक्षित व्यक्तिहरू हो, स्टुडेन्ट हो, स्टुडेन्ट काउन्सिल रिप्रेजेन्टेटिभ हो स्टुडेन्टहरूभन्दा। र यो बिकममा पनि यहाँनिर एकजना त 4 जना छ, एकजना दुईजना त हाम्रै स्टुडेन्ट छ 4 जनामा। हिस्ट्रीमा तिनजना हाम्रै स्टुडेन्ट छ। फिलोसफीमा दुईजना हाम्रै स्थानीय स्टुडेन्ट छ। पोलिटिकल साइन्समा दुईजना छ, दुईजना हाम्रै स्टुडेन्ट छ। बिएससी यो बोटनीमा एकजना छ, एकजना नन लोकल मान्छु। केमिस्ट्रीमा दुईजना छ, दुईजनामा हाम्रै स्टुडेन्ट छ। इकोनोमिक्स बिएससीमा एकजना स्टुडेन्ट छ, त्यो हाम्रै स्टुडेन्ट छ।
लौ त मेजोरिटी नन लोकल्सको कहाँबाट भयो भन्नुहोस् त बहिनीहरू?
सो बेसिकली भाइको भनाइ चाहिँ हो, यो अनलाइन प्रोसेस
अहिले चलिरहेको छ। Do you think government will stop the process in the middle ठापठुप? किनभने फी आदि त फी त पेमेन्ट गरेको छ।
गर्दैन भने तिमीलाई कसरी थाहा छ? गर्दैन भने तिमी how is confident?
किनभने अहिले फर the time being केही पनि त्यो स्टेप्स लिएको छैन, Steps लिएको छैन नि त।
Government can come out with any other order next day.
त्यो हामीले माग्छु भन्दैछु नि त, हजुर हामी माग्छु भन्दैछु नि त।
Order मागेको छैन नि त अहिलेसम्म कसैले डिमान्ड। आज मागेर बाइचान्स तिमी कसरी भन्नु सक्छौ अर्डर गभर्मेन्ट गर्न सक्दैन भनेर?
किनभने हामीले योबाट पहिल्यै भनिसकेको छु कि हामीले पहिला फुल पिक्चर हेर्छु, त्यसमा यदि हाम्रो स्टुडेन्टहरू ओभर स्याडो हुँदैछ भने हामीले रणनीतिहरू तयार गरेको छु भनेर अस्तिको मैले प्रेस कन्फरेन्समा पनि भनेको छु कि हामीले यो रणनीति तयार गरेको छु। कलेज स्ट्राइक गर्नु पर्नेसम्म पनि गर्छु, अरू स्टेप्सहरू पनि हामीले लिँदैछु। किनभने हामी ऱ्यास एन्ड ब्रुट हुनु भएन, त्यो जमाना गयो। We have to be very sensible and technicality. त्यसले गर्दाखेरि थ्रु डिएम होइन, त्यहाँदेखिको थ्रु अब एडुकेसन मिनिस्टर या थ्रु होम अफेयर्स जुन चाहिँ अहिले सायद चिफ मिनिस्टरकै अन्डरमा छ, त्यो सबै स्टेप्स लिनु पऱ्यो नि त। फर्स्टमै if you jump the gun, काहीँ न काहीँ हामी चुक्यो भने चाहिँ त्यो चाहिँ हामीलाई नै बुमराङ हुन्छ। काहीँ हामी चुक्यो भने चाहिँ सपोज डिमान्ड चाहिँ हजुर बुमराङ गर्नु हुँदैन।
तर डिमान्ड गर्नु त जम्प the gun त होइन नि, can't be seen as a jump the gun त होइन नि त।
त्यसले गर्दा all I'm trying to be sensible, first let's see the whole picture. त्यहाँदेखिको चाहिँ केही भएन भने चाहिँ we are there भनेर हामी अस्ति नै भन्दैछु, यो आज यहाँबाट भन्छु। तपाईँहरू पहाडको स्टुडेन्टहरू जतिजनाले पनि तपाईँले फर्म भरेर तपाईँको एडमिसन अड्केको खण्डमा तर सर्टेन क्राइटेरिया चाहिँ हुनु पर्यो। हामी छु, स्टुडेन्ट काउन्सिल छु, हामी यहाँनिर आन्दोलन गर्नु पऱ्यो भने गर्न तयार छु। पहिलाको वर्ष 2-3 वर्ष अगाडिदेखिको त्यही कुरा हाम्रो स्टुडेन्ट काउन्सिलले भनिआएको छ र त्यो कुराबाट हामी कहिले पनि मुख मोड्दैन। जहिले पनि हाम्रो डिमान्ड छ कि हाम्रो यहाँको नानीहरूले पाउनु पऱ्यो। दार्जिलिङमा दार्जिलिङ फुल फ्लेजेड गर्भन्मेन्ट कलेज एउटा मात्रै छ। गरिब से गरिब, दुखी से दुखी नानीहरू यो कलेजमा पढ्नु आउँछ, त्यो हामीलाई पनि थाहा छ। हामीले भन्दै नै आएको, पहिलाको विगतको युनियनदेखिको लिएर हाम्रो टेनरदेखिको लिएर पहिला पहिलादेखिको त्यही चलिरहेको छ। तर सिस्टम त डिफ्रेन्ट छ नि त दादा। जब सिस्टम डिफ्रेन्ट हुन्छ त्यो सिस्टममा एडजस्ट गर्नु पऱ्यो, एड्याप्ट गर्नु पऱ्यो, होइन?
तिमीहरूले जुन चाहिँ भन्दैछ कि जुन चाहिँ स्टुडेन्ट युनियन, सरी स्टुडेन्ट काउन्सिलले नै बसेर चाहिँ यो कुराहरू मिलाएर चाहिँ किन प्रेसमा नआएको पहिला आउनु नसकेको?
हजुर, काउन्सिल That's my, हेर्नुहोस्, स्टुडेन्ट काउन्सिलमा अहिले त्यस्तै कतिवटा कुराहरू भइरहेको छ। I try my best to contact with other, जो अर्को हेड छ जसले चाहिँ यहाँबाट कन्फरेन्स दिएर गयो, I try my best to contact with her, कन्ट्याक्टै त हुनु मान्दैन। यो कुरा आज मैले प्रेसमा गर्नु बाध्य पऱ्यो। अझै कतिवटा कुरा छ, सायद म पछि आउँछु फेरि स्टुडेन्ट काउन्सिलकै विषयमा लिएर दार्जिलिङ गर्भन्मेंट कलेजको फेरि आउँछु होला, आउनु नपरोस् तर आउँछु होला। यो चाहिँ खासमा चाहिँ हाम्रो काउन्सिलको घरभित्र अफिसभित्र बसेर तय गरेर लु एजिएस, लु जिएस, लु भाइहरू यस्तो यस्तो पो भएको रहेछ त, के गर्नुपर्ने यसको लागि, के गर्नुपर्ने, we have to take a stand भनेर चाहिँ okay we will take this stand, लु let's go. त्यहाँदेखि कन्फरेन्स, खासमा यो कन्फरेन्स दिनु जरुरी पनि थिएन, फर्स्ट हाम्रो स्ट्यान्ड लिएर लिनु पऱ्यो नि त। जब त्यो एग्रिभेट हुँदै गयो त्यहाँदेखि हामी कन्फरेन्समा आउनु बाध्य पर्थ्यो, तर अहिले नेसेसरी थिएन। अहिले चाहिँ यो चाहिँ हाउसमा हाम्रो स्टुडेन्ट काउन्सिल अफिस त्यसले गर्दा त छ, अफिसमा टेबल छ, त्यो टेबलमा डिस्कसन, ओके जिएस यस्तो यस्तो हुँदैछ रहेछ है, we have to fight for this, GS have to say yeah AGS यस्तो यस्तो गर्नुपर्छ। तर त्यो भएको छैन। मैले भन्दैछु त एभ्री नुक एन्ड लोकललाई प्रब्लम हुने नहुने कुरा यो म अब तपाईँलाई एकदम ठोक्वा दिएर भन्नु सक्दिनँ।
जुन चाहिँ पहाडको राजनीति छ अहिले त्यसमा एजिएस जिएस
It all depends on their percentage and matters and how well उनीहरूले एक्जाम गरेको छ।
त्यही त, जुन चाहिँ अब भाइको अगाडिको ग्रुपलाई आएर भन्यो, उनीहरूको भनाइ त्यही थियो कि लोकल्सहरू चाहिँ नपाउने सम्भावना देख्दैछौँ र गभर्मेन्टले त्यही त भाइले चाहिँ आज भन्नु सक्छ कि त्यस्तो प्रब्लम हुँदैन, यो कुरा नगर्नु,
हजुर हजुर, त्यो त मैले भर्खर स्पष्टीकरण दिएँ त। हजुर, त्यस्तो प्रब्लम हुँदैन होइन, we क्यानट नजना, किनभने लास्ट इयर अनलाइन प्रोसेस भएको निकै वर्ष भयो, तर योपालि हजुर होइन अनलाइन प्रोसेस भएको बिफोर भयो, 2015देखिको सुरु भएको अनलाइन, तर त्यो सेमी अनलाइन थियो।
उठाउनु, यो कुरा नउठाउँदै हुन्छ। लास्ट इयरदेखि भएको अरे बिफोर जस्तो लाग्यो।
अनलाइन फर्म भऱ्यो, काउन्सिलिङ तर कलेजमा हुँदै थियो लास्ट इयरसम्म। तर योपालि चाहिँ 100% अनलाइन भयो, मतलब काउन्सिलिङहरू स्टुडेन्टहरू खास कलेज आउने दरकार नै छैन। हेल्प डेस्क अर्कै कुरा हो, तर त्यो के अरे डकुमेन्ट्सहरू लिएर आएर गर्ने कामै छैन। फी पेमेन्टदेखिको लिएर डल्लै अनलाइन हो, बुझ्नुभयो त। र अब फर्स्ट मेरिट लिस्टमा हिस्ट्री नै हो कलेजेसको, दार्जिलिङ गर्भन्मेंट कलेजको अलवेज पर्सेन्टेज हो नि त, मेरिट हो नि त होइन। मेरिटले गर्दाखेरि
सो जुन चाहिँ होइन अहिलेको उनीहरूले चाहिँ ग्रुपले चाहिँ अब त्यही भन्यो कि एजुकेसन मिनिस्टरले चाहिँ यो प्रोसेस चाहिँ पहाडको लागि चाहिँ चेन्ज गराइदियोस् भनेर। सो यसमा के छ भन्नु?
हजुर हामी पनि चाहन्छौँ कि यो चेन्ज होस्, एटलिस्ट 50 सेमी अनलाइन भएको कुरा चाहिँ राम्रै हो।
उनीहरूले चाहिँ रिजर्भेसन कुरा गर्यो, अनलाइनको कुरा गरेन, 50% रिजर्भेसन चाहिँ लोकल 80, 60 to 80 भन्यो,
किनभने हजुर रिजर्भेसन हेर्नुहोस् 60-40 होला, 60-40
60 to 80 भनेको
60 to 80 भन्यो उनीहरूले, 60 to 80 जति सक्दो
हजुर
माने दार्जिलिङ गर्भन्मेंट कलेजमा चाहिँ
सक्छ,
60-80, 60-80 रेसियो भयो भने त 100 60 to 80।
60 to 80 हो, 60 to 80।
हेर्नुहोस् 80% 80-20 जुन चाहिँ कतिवटा कुरा गर्छ हाम्रो बिचरा अब भाइ अब कतिवटा ज्ञान हुँदैन है। 80-20 चाहिँ खास पहिला स्टुडेन्ट काउन्सिल युनियन त्यो समयको र अब कतिवटाले हाम्रो आफ्नै अनअफिसियल रुल बनाएको होइन, त्यो चाहिँ हाम्रो माग हो हुनुपर्छ भन्ने, तर अफिसियली त काम छैन नि त त्यो। यस एनबियुको पिजी डिपार्टमेन्टमा छ 60-40, 60% उनीहरूको युजीबाट पास आउट हुनेहरूले पिजीमा 60% चाहिँ त्यही एनबियुको स्टुडेन्ट पाउँछ, रिमेनिङ 40 अरू जहाँबाट पनि हुन्छ। तर त्यो पिजीको कुरा हो नि त, युजीको होइन नि त।
किन उनीहरूले चाहिँ त्यही त, उनीहरूले त्यही त भन्दैछ, पिजीको जस्तो हुँदैछ र सबै स्टेट युनिभर्सिटिज इन बेङ्गलमा जुन चाहिँ फलो हुँदैछ त्यस्तै पनि दार्जीलिङ गर्भन्मेंट कलेजलाई यो स्टेटस दिया जाओस् भन्दैछ नि।
हजुर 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 हामी चाहन्छौँ, त्यो त हामी समर्थन गर्छौँ।
त्यो त हामी
हेर्नु पिजी युनिटमा हो भने हामी समर्थन गर्छौँ।
सो केमा चाहिँ असमर्थन छ जुन चाहिँ अघिको ग्रुप र तिमीहरूको ग्रुपमा?
असमर्थन चाहिँ के छ भन्दाखेरि चाहिँ फर्स्ट एन्ड फरमोस्ट काउन्सिलभित्रको कुरा गर्छु म। काउन्सिलभित्र हामी एउटा काउन्सिल भएपछि सोलो डिसिजन लिनु हुँदैन। One person is not whole council. यसमा सहमति हुनु पऱ्यो सबैजना काउन्सिल मेम्बरको। एभ्री नुक एन्ड टर्नमा सोलो डिसिजन लिँदै र सोलो स्टेटमेन्ट दिँदै चाहिँ काम बिग्रिन्छ। यहाँ मिसइन्फर्मेसन भएछ कि भएन रहेछ। उनीहरूले एउटा सब्जेक्ट पढेर हाम्रो नानीहरू 3 जना मात्रै पायो भन्दा त यहीँको यहीँ मैले देखाइदिइहालेँ त 4 जना स्टुडेन्टले हाम्रो पाएको छ 17 जनामा।
तर जेनरली हेर्दाखेरि त बाहिरकोले बेसी पाएको रहेछ नि, सबैले हेर्दाखेरि।
हजुर जेनरली यो चाहिँ फर्स्ट मेरिट लिस्ट हो नि त,
होइन, फर्स्टै मेरिटमै हेरौँ न, सेकेन्डमा 100 लोकल आउँछ कि 100 बाहिरको आउँछ त भन्नु सक्दैन नि।
भन्नु सक्दैन। त्यसमा त फ्याक्टमा आएको छ,
अहिले जुन चाहिँ फ्याक्टमा आएको छ त्यसमा नन लोकल ज्यादै छ, त्यो त मान्नै पर्यो।
तर यति साह्रो पनि ज्यादा छैन कि हाम्रो डल्लैलाई ओभर स्याडो।
सो त्यसमा आपत्ति छैन, फर्स्ट लिस्टमा तिमीहरूको के आपत्ति छैन।
आपत्ति छैन, आपत्ति छैन। यो आपत्ति त जसले यो स्टेटमेन्ट दियो हाम्रो नानीहरूले फर्स्ट मेरिट लिस्टमा कम्ती, उसलाई तानेर यहाँनिर कुरा गर्नुहोस् कुन चाहिँ हिस्ट्रीमा चाहिँ फर्स्ट मेरिट लिस्टमा हाम्रोले ओभर स्याडो गरेको छ भनेर सोध्नुहोस् उनीहरूलाई। लास्ट इयर हामीले ह्यान्डल गरेकै हो, उसले त दुईवटा ह्यान्डल गरेर म 3टा जस्तो एडमिसन भ्याइसकेँ। हामी त त्यो काउन्सिलमा जरा गाडेर बस्ने मान्छे होइन, हामी त योपालि त म पासआउट भएर जाँदैछु। त्यो एउटा सर्टन कन्सर्नको म्याटर छ, तर यति साह्रो पनि कन्सर्नको म्याटर छैन कि जसमा चाहिँ सबै स्टुडेन्ट्सदेखिको लिएर पेरेन्ट्सहरूको मनभित्र प्यानिकिङ खालको कुरा गर्ने, किनभने हाम्रोले पनि पाइरहेको छ नि त। अब सेकेन्ड मेरिट लिस्ट डल्लै छ, युजली सेकेन्ड मेरिट लिस्टमा हाम्रो स्थानीय स्टुडेन्टहरूले नै ज्यादा पाउँछ।
त्यसो भने बेसिकली भाइको भने त्यही छ, प्रब्लम केही छैन, जुन चाहिँ प्रोसेस जे हुँदैछ त्यसमा अत्तालिने काम छैन।
प्रब्लम अहिले फर्दर टाइमिङ अत्तालिने काम छैन, तर यसमा त
अत्तालिने काम चाहिँ छैन।
गर्नु पऱ्यो भने हामी गर्छौँ,
अब हेर्नुहोस्, जबसम्म होल पिक्चर देख्दैन तबसम्म त हामी एउटा डिसिजनमा आउनु सक्दैनौँ नि त। तपाईँले आँखा मात्रै हेरेर मान्छेको होल क्यारेक्टर त बताउनु सक्नु हुँदैन नि त। फर्स्ट त सबै आओस्।
पछि तर नन लोकल ज्यादा भयो भने आन्दोलन गर्छ त्यसलाई चाहिँ।
अब हामीले त अस्ति पनि सायद यहाँ यही प्रेस गिल्डबाट भनेको हामी त यहाँनिर कलेज स्ट्राइक गर्नु पनि तयार छौँ।
अहिले नै भन्दा चाहिँ के हुन्छ, 60% उयो दिँदाखेरि
ओभरअल हेर्नु पऱ्यो।
ओभरअल हेर्नु, यहाँ हेर्नुहोस् डिमान्ड छ,
60% पायो भने त डिमान्ड होस् कि नहोस् फाइदै हुन्छ नि तिमीहरूलाई, होइन?
डिमान्ड होस्। तपाईँ हेर्नुहोस् इन the middle of, हजुर
by chance गभर्मेन्टले मानिलियो अरे आज तिमीहरूकै डिमान्डले गर्दाखेरि भोलिदेखि चाहिँ एक्सेप्सन दिएर।
मलाई लाग्छ, मलाई किन लाग्छ भन्दाखेरि स्टुडेन्ट काउन्सिलको एकजना हेडले यही गिल्डबाट दिएको कि यो नेतालाई हामी स्टुडेन्ट काउन्सिल र यति यति स्टुडेन्टले समर्थन गर्दैछु भनेर दिएको। But she is not the whole student council. Student council म पनि थिएँ। I am the elected, one of the elected head. Elected head अरू पनि छ त्यहाँनिर, एउटा जिएस बाहेक अरू कोही पनि थिएन। यो पनि स्पष्टीकरण दिन चाहन्छु। Whole Darjeeling government college and whole Darjeeling government college student काउन्सिलले चाहिँ अस्तिको उसमा एकजना नेतालाई समर्थन गरेको चाहिँ होइन। यो कुरा चाहिँ खास यो हाम्रो इन्टरनल इस्यु हो। यो इन्टरनल इस्यु यसरी प्रेसमा फ्लास गर्नु हुन्थेन मैले, तर गर्नु बाध्य पारिरहेको छ, बाध्य पारिरहेको छ। म फेरि आउँछु यही काउन्सिलको रिलेटेड, खासमा त टेबल टक गर्नुपर्ने, टेबलमा डिस्कसन मिलेन भने म फेरि आउँछु।
र भाइहरूको के अरे उयो सेकेन्ड र थर्ड लिस्ट जुन चाहिँ निस्किनेवाला छ त्यसमा चाहिँ म्याक्सिमम् लोकलले नै चान्स पाउँछ भन्ने चाहिँ भाइहरू
हेर्नुहोस्, सेकेन्ड लिस्टमा आशा छ, थर्ड लिस्टमा हामी झन् आशा गर्छौँ, झन् आशा गर्छौँ थर्ड लिस्टमा।
आशा।
किनभने हेर्नुहोस्, यो जुन चाहिँ प्रोसेस नै छ नि, यो नै भेरी डिफिकल्ट छ। यहाँसम्म कि अफलाइन फर्मको पनि कतिवटा कुरा आउँदैछ, त्यसमा एनबियुले एउटा उयो पठाएको रहेछ जसमा चाहिँ अनलाइन फर्मको date extension under any circumstances extend गर्दिनँ भनेर एनबियुबाट आएको छ त्यो।
र पनि हामीले ट्राई गर्दैछु।
होइन, अन्त त सबै अनलाइन भनेको होइन, अफलाइन चाहिँ के हो त?
मतलब नपाएको जसले जतिजनाले मिस गर्छ नि, खास त उनीहरूको नेग्लिजेन्सी हुन्छ, कतिजनाको जेन्युन केस नै हुन्छ, तर उनीहरूले अनलाइन फर्म भरेको हुँदैन नि।
नपाएको खण्डमा अनलाइन जेन्युन हुन्छ। ओ, त्यो चाहिँ पाउँछ।
त्यो होइन, त्यो त्यसमा चाहिँ लास्ट इयर त्यो बन्द थियो, योपालि पनि सो फार बन्द नै देखिरहेको छ।
त्यसलाई
तर पनि हामीले ट्राई गर्दैछौँ,
पढेको खण्डमा।
किनभने हाम्रो राइट टु एडुकेसन त पाउनु पऱ्यो नि त। कतिवटा अब नेग्लिजेन्सी गऱ्यो होला, कतिवटा जेन्युन केसेसले गर्दाखेरि अनलाइन फर्म भर्नु पाएन होला, तर पनि त्यसको लागि पनि हामी कोसिस गरिरहेको छौँ। स्टर्न एन्ड स्ट्रिक्ट अर्डर आएको छ र पनि हामी कोसिस गरिरहेको छौँ, हामी गर्छौँ पनि। र हेर्नुहोस्, यो सबै हुँदैछ। मैले हाम्रो खास कुरा चाहिँ के थियो भन्दा, मेरो गुनासो चाहिँ student council is not one person, it's a unit. र युनिटको जुन चाहिँ हेड जिएस र एजिएस, जिएसले जहिले पनि नुक एन्ड टर्नमा सोलो डिसिजन लिइरहेको छ, त्यसमा चाहिँ मलाई मेरो गुनासो छ। र स्पेसली यस्तो ठुलो म्याटर, एडमिसन, स्टुडेन्टको भविष्यको म्याटरमा पनि आज यहाँ साथमा आउनु सकेको छैन र मैले कतिवटा कुरा यहाँनिर गर्नुपर्दछ
हुन्छ, thank you.
र त्यति हो। साह्रै बेसी प्यानिक हुने काम छैन, स्टुडेन्ट काउन्सिल तपाईँको साथमा छ। र यो जुन चाहिँ माग छ, मैले भनिहालेँ, आँखा मात्रै हेरेर क्यारेक्टर जज हुँदैन, होल सिनेरियो होल पिक्चर हेरेर हामीले दिन्छु भनेर त यो यही जग्गाबाट भनेको, हामी त्यो गर्छु पनि। धन्यवाद।